शुभ छैटी। ल।
सानोको टाउको।
ज्यू।
भगवान्ले राम्रो राम्रो आएर लेखिदिनु होस् सानोको भाग्य।
कस्तो राम्रो।
खुसी भए है सानो?
बल्ल खुसी भए।
भयो।
ल। अब जानी नजानी यत्तिको छैटी चाहिँ गरियो। के के गर्नुपर्छ है, थाहै छैन।
नाच्नु पर्ने कोही छैन, नाच्नु।
नाच्न पर्ने आज गाउँतिर भए नाच्थेँ होइन छैटीमा।
नाच सानो ल एकचोटि तिमी, म गीत गाइदिन्छु ल। नाच्छौ?
म आफै गीत गाउँछु।
भकारीमा धान छ मेरो बहादुर।
हेलो साथीहरू, नमस्ते, झोडले, welcome to our YouTube channel. फेरि पनि हजुरहरू सबैजनालाई जानकी फ्यामिली भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। के छ, कस्तो छ? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदमै सबै कुरामा ठिक छु, तर आँखाले चाहिँ एकदमै दुःख दिइरहेको छ। आफ्टर डेलिभरी चाहिँ झन् दुईवटा आँखा पाक्यो कि मेरो होइन। म चाहिँ त्यो पनि भन्न आएको, सबैजना अब हुनेवाला मामुहरू अलिकता केयर गर्नु होला। मेरो अरू सबै कुरा हेल्दी, सबै कुरा ठिक छ। सुगर पनि मेरो बेबी भएको 24 घन्टापछि चाहिँ सुगर पनि देखाएन होइन। सबै कुरा नर्मल भयो, सबै कुरा राम्रो भयो होइन। सबैजनाले माया गरिदिनु भएको छ मेरो सबै फोटो भिडियो टिकटकतिर, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो चाहिँ यो आँखाले यति धेरै दुःख दियो, यति धेरै दुःख दियो कि मेरो ठुलो छोरीको आँखा पाकेको थियो। सुत्न त ऊ बाबासँग सुत्थ्यो, मसँग सुत्थ्यो, तर मलाई चाहिँ अझ बढी एट्याक गर्यो कि यो रोगले पनि जो कमजोर छ उसैलाई मात्रै छिट्टो एट्याक गर्दो रहेछ। अनि मेरो एउटा आँखा पाकिरहेको थियो। मेरो यो भिडियोहरू पहिल्यैदेखि हेर्ने साथीहरूले चाहिँ थाहा छ होइन, यो आँखा पाकिरहेको थियो। अनि हस्टेलमा बस्दा बस्दै अर्को आँखा पनि पाक्यो के, यो त एक डेढ हप्तै हुन लागिसक्यो। यो आँखा नि पाक्यो होइन। आज चाहिँ अलि ठिक भयो हो, त्यसैले मैले यो भिडियो बनाउँदैछु। यस्तो दुःख दिएको छ यो आँखाले। बिहान उठ्ने बित्तिकै प्याल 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 हुन्छ, दुख्छ, त्यस्तै चिलाउँछ त्यस्तै होइन। अनि बेबी सानो छ, बेबीलाई सर्छ कि भनेर मलाई एकदमै टेन्सन हुन्छ होइन। चस्मा लाएर बसिरहनु पर्ने हुन्छ, यस्तो चिलाइरह। त्यही भएर अनि हुनेवाला मामुहरू चाहिँ अलिकति सेफ हुनुहोला। र मलाई धेरैजनाले मेरो टिकटक अनि त्यसपछि आएर फेसबुक पेज अनि युट्युबतिर त भन्नुभएको छैन खासै, पेजमा र टिकटकतिर चाहिँ कति नाटक पारेको, सुत्केरीले पनि चस्मा लगाउने भनेर मलाई धेरै चाहिँ नकारात्मक कमेन्टहरू आयो होइन। म चाहिँ सबैजनालाई राम्रोसँग बुझेर मात्र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यो मेरो रहरले चस्मा लगाएको थिएन, अनि डक्टरले कालो चस्मा लाउनु सेफ हुन्छ भनेर चाहिँ मैले अनि सबैजना अब त्यहाँ हस्पिटल भेट्न आउने साथी भाइहरूले पनि चस्मा लाउनु सेफ हुन्छ भनेर मैले चस्मा लगाएको थिएँ। अनि तर मलाई चाहिँ यति धेरै हेर, के अरे बच्चा पाउने बेलामा पनि चस्मा लाउनु भएको थियो कि भन्ने जस्ता कमेन्टहरू आयो कि धेरै धेरै। अनि यस्तो बेलामा चाहिँ सानो सानो कमेन्टले पनि कस्तो चित्त दुख्ने रहेछ। त्यही हो, नबुझिकन नराम्रो कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ सबै कुरा हेरेर, पोस्टहरू सबै कुरा हेरेर मात्र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र मेरो चाहिँ नानीको छैटी स्पेसलको भिडियो पनि यसमै एड गरेर हाल्छु। सबैजनाले के अरे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। जानकी फ्यामिली भ्लगलाई माया गर्नुभएको छ, अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र हुनेवाला मामुहरू बी केयरफुल है, एकदमै सेफ हुनुहोला। यो भाइरल रहेछ अहिलेको, एकदमै गाह्रो बनाउँछ यसले चाहिँ। त्यही हो, सबैजनालाई हेल्दी हुनुहोला भन्न चाहन्छु। स्वस्थ अनि व्यस्त रहनुहोला सबैजनालाई। Bye bye, thanks for watching, love you. Hello साथीहरू, आज चाहिँ सानीको शुभ छैटी। म चाहिँ यस्तो अवस्थामा है, हाम्रो यस्तो छ, यहाँ रेडी हुँदैछ। अब चाहिँ उसको छैटी पूजा हुँदैछ। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। ह्याप्पी शुभ छैटी सानी।
राति खतम गर्ने फोन लगायो भने लगाइदिनु ल।
Good night everyone.
कसले हो? हाँ?
दुईटा टाला रहेछ, दुइटै भयो।
कसले? आन्टीले है, आन्टीले। आन्टीलाई ठुलो भएर कराते देखाउने है।
ल नानीलाई तेल लगाइहाल्नु पऱ्यो, यहीँ लाउनु त होला नि।
यही लगाइदिनुहुन्छ कि बरु?
ल अब निन्द्रा लागिसक्यो।
आउँदो रहेछ त।
सिकेँ।
म त छोरा हुर्काएँ के अरे, पहिला सानीलाई मेरो ठुली छोरीलाई हुर्काएँ, पछि छोरा हुर्काएँ।
ए हो, मात्रै कहिले काहीँ लगाइदिनु, नत्र नलाइदिनु।
कृष्ण त्यो ऊ पनि ठ्याक्क त्यो बेड छ नि नानीको, त्यो बेडमा ऊ गरिदिनु पर्ने भयो, युरिन म्याट राखिदिनु पर्ने भयो।
के गर्नु?
भोटो खै? उ यो मात्रै भोटो छैन, भोटो लाउनु पर्छ नि त, पर्दैन?
हो नि त यहाँ। भोटो सबै धोवा छ, त्यो हस्टेलमा धोएन के,
अब त्यही लगाइदिनु नि।
हुन्छ अहिले।
अहिले यसलाई लगाइदिने, एकछिनपछि चेन्ज, अब सुकेपछि लगाइदिने।
त्यो नयाँ अघि धुन हालिदिनु पर्ने छ।
अँ त नि है।
कता हो है अगाडि पछाडि?
त्यही होला।
हजुर
पछाडि लामो अगाडि छोटो।
बसेछु हेर्नु त।
त्यही भने कस्तो तगडा भएको छैन।
के अरे सभा दिदी?
के होला अब तिजको गीत निकालेर यतिखेर पैसा कमाउनु पर्ने बेला तिजको गीत निकालेर पाएन।
अँ त नि आइसक्यो त, तिजको गीत हेर्नु पर्यो हजुरले, हालिसक्यो अस्ति नै।
आइसक्यो हो।
ल के अरे भगवान भाइले?
भगवान भाइलाई पनि हेर्न सजिलो हुन्छ। तपाईँ 6 महिना भएपछि गीत गाउन हिँडिहाल्नुहुन्छ अनि नानी सन्तोक हुनु परेन त।
टोपी छैन ल्याइदेऊ, टोपी पन्जा।
पन्जा त ल्याएको हो कि यो?
ए सानो माया त रेडी भइन्, यस्ती भइन् यस्ती भइन् यिनी त। ल पिङ्की बनाइदेऊ अब। ल ल जाम।
ल यति यसलाई चाहिँ चलाउनु पर्दैन, यो मात्र धोए हुन्छ, तेल लगाएको मात्र। रिस उठेछ?
ल
अब भोक लागिसक्यो, गरिरहेको।
ल गुड मर्निङ सानो। आज सानोको 6 डेज कृष्णा दिदीले मुख पुस्दै हुनुहुन्छ।
कोला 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 सत्त आइजो सत्त आइजो।
आज छैटी है सानोको।
सानोको आएको छ
ल कृष्णा दिदी,
कति कति हो आज?
कृष्णा दिदीले आफ्नो छोरा हुर्काइसके, फेरि बहिनीलाई हुर्काउँदैछ।
होइन दिदीले हो। यताको हात देऊ त, हात देऊ।
फर्क्यौ न फेरि,
ल
फेरि फर्क्यौ सानी।
त्यस्तो खालको हो।
हो त्यही हो त्यही। दुख्यो दुख्छ नि त।
ऊ टाउको उचालेको। ल आज चाहिँ नरिवलको तेल बेबीलाई घमौरा आएछ।
ओइल लाउनु नमिल्ने रे। ए ओइल अरे हेर नि त्यहाँ भने पनि
घमौरा आएछ तोरी तेल एक दिन लाउँदाखेरि। यी मेरी राजकुमारीहरू, दुईटी राजकुमारीहरू। आज बहिनीको छैटी, उसले उहाँ बहिनीलाई समाउन पाएन भनेर कति पिर परेको नि, चुप्पा गर्न दिएन भनेर रिसाएर। ल साथीहरू यस्तो छ, बहिनी सुतेको सुते दिदीले समाउन पाएन भनेर मसँग रिसाएको रिसाइ। अहिले खुसी छौ?
उठिन त।
आज बहिनीको के रे?
उठी।
आज बहिनीको के रे?
छैटी।
छैटी। ल
उसको नाम लेख्ने अब।
आज हामीले छानेको छैटी, ह्याप्पी शुभ छैटी। भगवान्ले धेरै धेरै रक्षा गरून्। अनि यतातिर ओम श्री गणेशाय नमः शुभ छैटी छ। अब चाहिँ सानीलाई बाबाले पूजा गर्नुहुन्छ। ल छानीलाई
सानोको टाउको
अलि तल लैजानु न, टाढा भयो, धेरै टाढा,
हेर्नु त अङ्कल। ल भरे यस्तो गरेर यता हेर्नु, त्यहाँ छेउमा राखिदिनु न एकछिन।
छेउमा राखिदिने हो नि। एउटा नानीको खुट्टा ढो गर्नु हो त्यसरी। ज्यू ल अब त्यसपछि जाने सानी जाने।
ल सानीको छैटीमा कृष्णा दिदीले पूजा गर्दैछिन्।
हेर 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 हेर, सबैलाई।
आशीर्वाद देऊ।
अब के भनौँ, भगवान्ले राम्रो राम्रो आएर लेखिदिनु होस् सानोको भाग्य।
कस्तो राम्रो, खुसी, बल्ल खुसी भए।
खुसी भए है सानो, भयो।
ल सानोलाई ढोगर, बहिनीलाई।
बहिनीलाई ढो गरौँ त। ल पुन्टु माया, ल लुवाएर हेर्ने नि त्यहाँ पुन्टु माया।
ल दिदीले के
फेरि ढोक गर्नु त।
ल कि त्यो ल
ल गजब भयो। ल
हाँसिन गाटे
ल 6 दिनको भावीले एकदम राम्रो भाग लेखिदियो नि मेरो छोरीलाई। भाग्य ब्रह्माण्डैको खुसी मिलोस्, एकदम राम्रो भाग्य लेखिदिनु होला। ल ह्याप्पी शुभ छैटी। खै ताली बजाएको? ह्याप्पी शुभ छैटी।
सानो ताली बजाऊ। ल ताली रे यसरी
ल च्या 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 छानी हाँच्यो, छानो हाँचिन्। ल साथीहरू, हामीले चाहिँ केही जाने छैनौँ के के गर्नुपर्छ। अब जानी नजानी यत्तिको छैटी चाहिँ गरियो, के के गर्नुपर्छ है थाहै छैन।
नाच्नु पर्ने कोही छैन नाच्ने।
नाच्न पर्ने आज गाउँतिर भएर नाच्थेँ होइन छैटीमा।
नाच सानो ल एकचोटि तिमी, म गीत गाइदिन्छु ल।
म नाच्छु।
ल
नै म आफै गीत गाउँछु।
नाच्छौ? भकारीमा धान छ मेरो बहादुर। एउटा खुब चल्यो त। ल नाच है, ल नाच छिटो छिटो के
म गीत बजाएर नाच्छु।
ए छानी त चल्यो नि त, हेर त हाँसेको।
गीतमा होइन के कपिराइट ल छिटो नाच।
के हुँदैछ?
के हुँदैछ? पूजा हुँदैछ।
यहाँ छानीको पूजा गरेको के छैटीको, भावीले राम्रो भाग्य लेखिदिउन् भनेर। ल ह्याप्पी शुभ छैटी छानी, ओम श्री गणेशाय नमः।
ल नाच कि छिटो।
शुभ छैटी। ल यस्तो भयो यहाँनिर। ल गुड नाइट गाइजहरू, हाम्रो चाहिँ छैटी यस्तै भयो है। के कस्तो हुन्छ सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
मासु खानु।